देखिरहनु भएको छ। यहाँ अहिले यो लक्ष्य पूजा भइरहेको छ। किराँत सत्याङमा राष्ट्र विभूति फल्गुनन्दज्यूका सच्चा अनुयायीहरू अहिले यहाँ घुम्सामा फक्ताङलुङ यात्राको क्रममा अहिले घुम्सामा यहाँ यो लक्ष्य पूजा एकदमै भइरहेको छ। र यो लक्ष्य पूजाको अन्तिम अन्तिम चरणमा रहेको छ। सेवा सेवाज्यूहरूले, यहाँ युवाहरूले अहिले यो लक्ष्य पूजाको लागि चाहिँ तयारी गरिरहनु भएको छ। र यहाँनिर यो घुम्सामा उहाँहरू फक्ताङलुङ यात्राको क्रममा आइपुग्नु भएको छ। र यो लाखबत्तीको लागि यहाँनिर तयार गरिरहनु भएको छ उहाँहरूले भने यो लक्ष्य पूजाको लागि चाहिँ यहाँनिर तयारी भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, यो लक्ष्य पूजाको लागि यहाँनिर तयारी भइसकेको छ। राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूका सच्चा अनुयायीहरू, निस्याहाङमा फल्गुनन्दज्यूका अनुयायीहरू फक्ताङलुङ यात्राको क्रममा यहाँ घुम्सामा यो लक्ष्य पूजा गरिरहनु भएको छ। राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूले विक्रम सम्वत 1993 सालबाट फक्ताङलुङ यात्राको सुरुवात गर्नुभएको थियो र उहाँले नै यो फक्ताङलुङ चाहिँ किराँत धर्मावलम्बीहरूको लागि चाहिँ एउटा चोतलुङ हो, उद्गम स्थल हो, आस्थाको केन्द्र हो भनेर भनिसकेपछि उहाँका अनुयायीहरू किराँत धर्मावलम्बीहरू सत्याङमा अनुयायीहरू, महागुरुका अनुयायीहरू चाहिँ यसरी फक्ताङलुङ यात्रामा चाहिँ समय समयमा जाने गर्नुहुन्छ। र आज यो 63 जनाको यात्रा, फक्ताङलुङ यात्रा टोलीले चाहिँ आज यहाँ लक्ष्य पूजा चाहिँ उहाँहरूले गरिरहनु भएको छ।